सच्चिदानन्द गुरुदेव की
जय।
प्रथम पूर्ण ब्रह्मको करुधनी प्रेम प्रणाम, द्वितीय सुन्दर साथको चरण लागु प्रणाम। बन्दो सतगुरु चरणको करुधनी प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री देवचन्द्र जिना, श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्यामा युगलको पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा युगलको पल पल करूं प्रणाम। सच्चिदानंद गुरुदेव की
जय।
सिंहासनमा विराजमान श्री राजजी महाराज अनि श्यामा महारानीलाई आफ्नो हृदय रूपी सिंहासनमा विराजमान गर्दै अनि आसनमा विराजमान गुरुजी श्री ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराज अनि बाल ब्रह्मचारी महाराज मोहन मुकुन्दजीको आशीर्वाद लिँदै अनि हाम्रा वितक साहेबलाई पाठ गर्दै आउनुहुने हाम्रा पुजारी माताजी अनि यस तकभर प्रणामी मन्दिरका सञ्चालन समितिगण र मेरा प्यारे सुन्दर साथजी सबैको चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आउनुहोस् सुन्दर साथजी, आजको हाम्रो प्रसङ्ग हामी एउटा मिठो धुनसँग सुरु गरौँ। राजजी महाराजलाई आफ्नो हृदयमा बोलाउँ अनि उहाँलाई त्यहाँ विराजमान गराउँ। सावरिया आजा रे कन्हैया आजा रे, सावरिया आजा रे कन्हैया आजा रे, आजा रे आजा रे आजा रे, आजा रे आजा रे आजा रे, सावरिया आजा रे कन्हैया आजा रे, आजा रे आजा रे आजा रे, अब तो आजा रे आजा रे आजा रे, सावरिया आजा रे कन्हैया आजा रे, सावरिया आजा रे कन्हैया आजा रे। बोले श्री कृष्ण कन्हैया लाल की जय। र सुन्दर साथजी, हामीले हिजोको प्रसङ्गमा वितक साहेबदेखि अब हामी अष्टप्रहरको सेवाको तर्फ कसरी लाग्नेछौँ भनेर लालदासजी महाराजले हामीलाई कसरी वितकको द्वारा हाम्रो जीवनलाई अर्थ तुल्याउन कसरी उहाँले बाटो देखाउनु भयो, हामीले त्यो हिजोसम्म सुन्यौँ। र आजदेखि हाम्रो अष्टप्रहरको सेवा सुरु हुन गइरहेको छ र आजको मेरो पहिलो प्रहर मेरो परेको छ। त्यही कारण म आज तपाईँहरूलाई मैले जति बुझेँ म त्यति नै तपाईहरूलाई पनि बुझाउने कोसिस गर्छु। सुन्दर सेज स्वरूप की अति प्यारी भारी नूर, तिनकी सिफत इना जुबा क्यों कर कहूँ जहुर। लालदासजी महाराज भन्नुहुन्छ कि युगल स्वरूप नूरमय सुन्दर सेज मनलाई आकृष्ट गर्नेवाला जो परमात्मा हुनुहुन्छ, उहाँको सेवाको वर्णन त हामीले यहाँ यस संसार यस जगको मानिसहरूको वाणीबाट गरेर गरी नसक्नु छ। हामी त्यतिको हामी छँदै छैनौँ कि हामी उहाँको सेवाको वर्णन गरौँ। र जसरी श्री राजी महाराज रात्रिको समयमा पाँचवी भोमको त्यो रङ्गपरवाली मन्दिरमा सुख सेज्यामा विराजमान हुनुहुन्छ। सुख सेज्या मतलब आफ्नो सुत्ने पलङमा विराजमान हुनुहुन्छ। प्रातःकालीन 6 बजेको समयदेखि परमधामको पहिलो प्रहर सुरु हुन्छ। भनिन्छ सुन्दर साथजी कि सब हामी परमधामबाट आएको त एक पल पनि एक क्षण पनि भएको छैन भनेर हामीलाई महाराज गुरुजीहरूले सधैँ नै भनिराख्नुहुन्छ कि एक क्षण पनि भएको छैन, हामी चाहिँ परमधामबाट यस संसारमा आएको। र हामी तर संसार जसरी परमधामको 6 बजे बेलुकीको 6 बजेदेखि प्रथम प्रहर सुरु हुन्छ, त्यसरी नै हाम्रो संसारमा चाहिँ कति बजेदेखि सुरु हुन्छ त्यो पहिलो प्रहर? बिहानको 6 बजीदेखि 3 घन्टा, मतलब अष्टप्रहर सेवा, यानि अष्टप्रहरमा 24 घन्टा हुन्छ। 24 घन्टामा पहिलो प्रहर, एक प्रहर चाहिँ 3 घन्टाको हुन्छ। र हामी प्रणामी धर्मावलम्बीहरूले चाहिँ अष्टप्रहरको सेवा गर्नुपर्छ, तर हामीमा त्यति सक्षमता छैन कि हामी त्यत्रो 24 घन्टा राज्यको सेवा गरौँ। हाम्रो मन पनि त्यस्तो राज्यपट्टि त्यस्तो छैन कि हामी उहाँलाई 24 घन्टा सेवा गरिरहौँ भन्ने हामीलाई मन लाग्छ? लाग्दैन नि। हामी त संसारमाको माया मोहमा भुलेको छौँ। बिहान एकपल्ट गर्यो, बेलुका एकपल्ट, त्यति मात्रै हो हामीले गर्ने सेवा। र जब बिहान घाम उदाउँछ तबदेखि दिनभरि रातभरि र भोलि बिहान फेरि जब सूर्योदय हुन्छ तबसम्म, र यति समयमा चाहिँ बङ्गलाजी मन्दिरमा कसरी सुन्दर साथहरूले श्रीजीको सेवा गर्नुहुन्छ, त्यो नै हो यो सबै अष्टप्रहरको सेवा। जुन चाहिँ संसारमा गरिएको सेवा छ, श्रीजीलाई गरिएको सेवा छ सुन्दर साथहरूद्वारा, त्यो चाहिँ ठिक परमधाममा जसरी हामी सखीहरूले ब्रह्म सृष्टिहरूले राज्यको सेवा गर्छौँ, त्यही नै चाहिँ यहाँ श्रीजीलाई सुन्दर साथहरूले गर्नुहुन्छ। र यो अब श्रीजीको सबै एक एकवटा कुराको यहाँ वर्णन गरिएको छ पहिलो प्रहरको सेवामा। त्यो सुन्दर पलङ अति शोभायमान लाल रङबाट सुशोभित भएको छ उहाँको पलङ, सुत्ने पलङ। परमधामका ती ब्रह्म आत्मा अङ्गनाहरू धनीको प्रेमले सेवा गरिरहेका छन्। प्राणनाथजीको त्यो ओढ्ने ओछ्याउने को वर्णन हेर्नुहोस् है सुन्दर साथी, यहाँ कसरी गरिएको छ। सोझ तलाई कोमल मिही चादर धरी नरम, सिराने गाल मसुरे ए जाने सैया दिल मरम। लालदासजी महाराज भन्नुहुन्छ श्रीजीको जुन धामधनी स्वरूप उहाँ सुख सेज्यामा पौडनुहुन्छ, जो उहाँको पलङ छ त्यसको तकिया कस्तो, त्यसको ओढ्ने, ए ओढ्ने होइन, यो बिछाउने जुन चाहिँ तोसक, हामी तोसक भन्छौँ यसलाई, तोसक छ त्यो अति नै कोमल छ। उहाँ सुत्ने जुन चाहिँ तोसक छ त्यो अति नै कोमल छ। उहाँले ओढ्ने जुन चाहिँ हामी त यहाँ सिरक ब्ल्याङ्केट ओढ्छौँ, जाडो छ हाम्रो यहाँ जग्गामा त, तर जहाँ उहाँ श्रीजी बस्नुहुन्छ त्यहाँ त पातलो चादर मात्रै ओढेर सुत्ने, त्यहाँनिरको त्यस्तो त्यो क्लाइमेट नै त्यस्तो छ। र त्यो पनि अति नै नरम, उहाँको त्यो ओढ्ने पनि अति नै नरम छ। र उहाँले जुन सिरानीमा पौरनी गर्नुहुन्छ त्यो उहाँको गालाले जब छुन्छ, यहाँ भनिँदैछ नि गाला, गाला मसुरोय, उहाँले जुन त्यो उहाँको गालाले जुन चाहिँ त्यो सिरानीलाई छुन्छ नि, त्यहाँ जुन चाहिँ त्यो पाँच तत्त्वले बनिएका जीवहरू छन्, उहाँहरूको के हुन्छ, फेरि चैतन्य रूप हुनुहुन्छ अरे। स्वामीजीको मात्र गालाको स्पर्शले त्यस्तो उहाँको त्यो जीव सृष्टिहरूलाई पनि के हुन्छ, चैतन्य प्राप्त हुन्छ। र स्वयं अब यसरी नै हाम्रो श्री सतगुरु श्री देवचन्द्रजी महाराज पनि, उहाँ त स्वयं इन्द्रावती सखीको आत्मा हो नि, उहाँले स्पर्श गर्नुभएको एक एकवटा तत्त्व कति महत्त्वपूर्ण छ सुन्दर साथजी, कति बहुमूल्य छ। जुन वृक्ष हामी सबैलाई थाहा भएको खिजराको वृक्ष जुन चाहिँ छ, उहाँले आफ्नै हातले, खुद आफ्नै हातले रोप्नु भएको भनेपछि त्यसमा त झन् श्रीजीको स्पर्श नै छ। त्यसको भाव हामीले कस्तो छ होला भनेर हामीले बुझ्नुपर्छ सुन्दर साथजी। यसरी नै पद्मावतीपुरी धाम बङ्गलाजी मन्दिरमा यो सुखशेज्यामा विराजमान जो श्रीजी हुनुहुन्छ, त पद्मावतीपुरी धामको प्राणनाथजीको लीला जति पनि यहाँका वस्तु तत्व सामग्रीहरू प्रयोग भएका छन्, ती तत्त्वहरू कति भाग्यमानी होला सुन्दर साथजी। हाम्रो यो दृष्टि, सांसारिक दृष्टिबाट हेर्दा त हामीलाई केही जस्तो पनि लाग्दैन, तर त्यो त स्वयं प्राणनाथजीले स्पर्श गर्नुभएको हो, तीहरू त बहुमूल्य हुन्। र अब फेरि हाम्रो अष्टप्रहरको सेवाको कुरा गरौँ। यो चाहिँ कुनै चर्चा गर्ने टपिक नै होइन सुन्दर साथजी, र हामीले गरेर पनि गर्नै सक्दैनौँ। तर त्यो सेवामा काम आएको जति पनि वस्तुहरू छन्, जति पनि सामग्रीहरू छन्, तीहरू चाहिँ के हो, श्रीजीले स्पर्श गर्नुभएको हो। र उहाँको पलङ, उहाँको च्यादर, सिरानीदेखि लिएर उहाँले भोजन गर्नुभएको थाल, बटुका, चम्ची, ग्लासहरूदेखि लिएर उहाँको आरतीमा जति पनि संलग्न हुने सामग्रीहरू, तीहरू त अति नै बहुमूल्य छन् सुन्दर साथजी। र अब श्रीजीको सेवाको लागि हेर्नुहोस्, कतिजना सुन्दर साथीहरूले पालै पालो गरेर सेवा गर्नुहुन्छ। यहाँ हामी त एकजना पुजारी हुनुहुन्छ, पुजारी माताजी, उहाँकै सबै शिरोभर जस्तै हामी सबै उहाँलाई नै सुम्पिरहेको छौँ र हाम्रोबाट केही त्यस्तो सेवा गर्ने भाव पनि आउँदैन, प्रकट पनि हुँदैन र उहाँलाई त्यो हामी पालो दिने त सोच्नु दूरको कुरा हो त्यो त झन्। र प्रेमदासजी अनि द्वारिकादासजी सावधान भएर श्रीजीको पलङ मिलाउनुहुन्छ। उहाँको पलङ सधैँ मिलाउने सेवा चाहिँ कसले गर्नुहुँदो रहेछ? प्रेमदासजी अनि द्वारिकादासजी। त्यहाँ ओछ्यान बनाउने, बेलुका सुत्नु अगाडि ओछ्यान मिलाउँछौँ नि हामी, त्यस्तै ओछ्यान मिलाउने र बिहान उठेर ओछ्यान उठाइदिने चाहिँ कसको सेवा रहेछ? नारायण भाइको सेवा रहेछ। अनि नन्द भाइको पनि उहाँले साथ दिनुहुँदो रहेछ। केही दिन त्यो सेवा कसले पनि गर्नुभएछ? नाथा जोशी भाइले पनि त्यो सेवा गर्नुभएछ। यसरी दिन रात उहाँहरूले श्रीजीको सेवा गर्नुहुन्थ्यो। बिहान 5:15 बजी यानि 5:15 जब श्रीजी पलङमा यसरी विश्राम गर्नुभएकोबाट यसरी उठेर बस्नुहुन्छ पलङमा, तब हतार हतार सेवाको लागि को आउनुहुन्छ? त्यहाँ आउनुहुन्छ छबिल दासजी, जो स्वामीजीलाई पानी पिलाउनुहुन्छ। प्रातःकाल यानि बिहानको समय पलङमा नै श्रीजीको चरण दबाउन, हेर्नुहोस् त सुन्दर साथी, राति अब आराम नै गर्नुभएको थियो श्रीजी, तर पनि उहाँको उमेरले गर्दा चाहिँ उहाँको जिउलाई त्यति नै कष्ट थियो। तर पनि को आउनुहुन्थ्यो सुन्दर साथी, त्यसै कारण चाहिँ सेवा गर्नको लागि चरण दबाउनको लागि अगरदासजी र गुलजी भाइ उहाँको चरण दबाउन आइपुग्नुहुन्थ्यो बिहानै। कहिले कहिले महाउजी भाइ आएर स्वामीजीको चरण दबाउनुहुन्थ्यो। श्रीजी प्रातः अरुणोदय प्रभात यानि सूर्योदयको समयमा पलङबाट उठ्नुहुन्थ्यो। त्यसै बेला सेवा गर्न सुन्दर साथहरू संलग्न हुन थाल्नुहुन्थ्यो बिहानै। बिहारी दासजी सर्दीको समयमा चिसो हुन्छ विन्टरमा त, झन् मधेसको चिसो त यहाँभन्दा कता कता डरलाग्दो चिसो हुन्छ, मार्ने चिसो हुन्छ त्यहाँ त झन्। र उहाँले स्वामीजीको लागि अङ्गेठीमा कोइला बालेर भुप्रो बनाएर ल्याइदिनुहुन्थ्यो, स्वामीजीलाई चिसो लाग्छ भनेर। रतनबाई शुद्ध चित्त लिएर सेवा भावले श्रीजीलाई रुमाल तातो पानीमा भिजाएर रुमाल दिनुहुन्छ, जसमा उहाँले त्यस रुमालले चाहिँ आफ्नो अनुहार आँखाहरू पुस्नुहुन्छ। तिजी भोमके जो परसाल अनि धनी आवत हे उठी प्रात, यो चौपाई, यो प्रकरण भगाउनको लागि चाहिँ को आउनुहुन्थ्यो? धनजी भाइ, तारा भाइ, कन्नड भाइ अनि गङ्गाराम बिहानै उठेर यो चौपाईहरू गाउनको लागि आउनुहुन्थ्यो। यी सुन्दर साथहरू सधैँ यो बाणी गायन गर्नको लागि आउँथे अनि अरू सुन्दर साथहरूले पनि स्वरमा स्वर मिलाएर साथ दिनुहुन्थ्यो। सिजन अनुसारको वस्त्र लगाइदिनु, पहिराइदिनुहुन्थ्यो श्रीजीलाई। अब हामी पनि सिजन अनुसार नै लुगा चेन्ज गर्छौँ नि। अहिले समरमा पातला पातला लुगा लगायो, विन्टरमा फेरि मोटो मोटो। त्यस्तै नै श्रीजीलाई पनि त्यसरी नै गरममा पातला लुगा र विन्टरमा मोटो मोटो लुगा तयारी गरेर लगाइदिनुहुन्थ्यो। त्यो सेवा चाहिँ कसले गर्नुहुन्थ्यो? पहिला त्यो सेवा चाहिँ गर्नुहुन्थेछ प्रेमदासजीले। त्यो उहाँको पछि चाहिँ रामचन्द्र र नन्दराम भाइले गर्नुभएछ। र फेरि अन्तमा त्यो सेवा चाहिँ कसले गर्नुभएछ? बल्लभदास भाइजीले गर्नुभएछ। र विन्टरको सिजनमा बिहारी दासजीले फेरि उहाँले जो अङ्गेठी लिएर आउनुहुन्थ्यो त्यो अङ्गेठीमा श्रीजीको लुगाहरू तातो बनाइदिनुहुन्थेछ। पहिला लगाइदिनु अगाडि चाहिँ तातो त्यसरी उहाँले लगाइदिनुहुन्थ्यो अनि श्रीजीले त्यो लुगा, त्यो वस्त्रहरू पहिरन गर्नुहुन्थ्यो। श्रीजी शिरमा रेशमको पट्टी बान्नुहुन्थ्यो, सिल्कको पट्टी चाहिँ उहाँले शिरमा बान्नुहुन्थेछ अनि कन्टपी लगाउनुहुन्थेछ, जुन चाहिँ त्यो महाराजहरूले जुन चाहिँ यस्तो परेको एउटा टोपी लाउनुहुन्छ नि, 108 महाराजजीहरूले लाउनुहुन्छ प्राय, त्यो लगाउनुहुन्थ्यो। र त्यो लगाइदिने सेवा चाहिँ कसले गर्नुभएछ? सात बडीले बहुतै आनन्दले त्यो सेवा पुर्याउनुहुन्थेछ। श्रीजीलाई मोजा लगाइदिनुहुन्थ्यो। हेर्नुहोस् है सुन्दर साथी, मोजा पनि आफ्नै हातले सेवा गर्नुहुन्थ्यो, आफ्नै हातले मोजा पनि लगाइदिनुहुन्थ्यो। त्यो सेवा पहिला गर्नुभएछ प्रेमदासजीले। तर त्यो सेवामा बल्लभदासजीलाई अझ रुचि आएर उहाँले नै गर्न थाल्नुभएछ। श्रीजीको पहिरन हेर्नुहोस् सुन्दर साथी, कस्तो उहाँको पहिरनहरू छ। कहिले श्रीजीले बुट्टेदार कुर्ता लगाउनुहुन्थ्यो त कहिले सेतो रङको सल लगाउनुहुन्थेछ र सेतो रङको सलसँग उहाँले पटुका पनि जरीवाला त्यस्तो वाले कपडाहरू लगाउनुहुन्थेछ। कहिले कहिले जब महाराजा छत्रसाल उहाँको दर्शनको लागि आउनुहुन्थ्यो तब उहाँलाई साक्षात आफ्नै परमधामको आत्मा, परमधामको आफ्नो श्री राज्य सोचेर नै उहाँले उहाँको श्रृङ्गार गर्नुहुन्थेछ। प्रतिदिन प्रातः श्रीजी हरिवंश भाइको घरमा पनि जानुहुन्थेछ। अब हरिवंश भाइको घरमा जानको लागि त अहिले जस्तो गाडीहरू थिएन, हिँडेरै जानु पर्थ्यो। र कसले लाल बाईजीले चाहिँ पाउडा बिछाइदिनु हुन्थेछ। जस्तो हाम्रो को भिआइपीहरूको लागि जो यस्तो रातो कार्पेट ओछ्याइदिएको हुन्छ नि, त्यस्तै उहाँको लागि हिँड्नको लागि त्यस्तै कार्पेट ओछ्याइदिनु हुन्थेछ। भुइँमा हिँड्यो भने त उहाँको पाउलाई चुप्छ भनेर चाहिँ उहाँहरूले कार्पेट बिछाइदिनुहुन्थ्यो। जब श्रीजी हिँड्नुहुन्थ्यो तब केशव दास अनि शङ्कर हजुरी चाहिँ हातमा चौर लिएर चाहिँ उहाँलाई यसरी यसरी हावा दिँदै हिँडाउनुहुन्थेछ। जस्तै हामीले यहाँ स्वरूप बोल्दा पनि यहाँ त आजकल गर्दैन, तर मङ्गलधाम अरू अरू उयो मन्दिरहरूतिर त गर्छ, यस्तो चौर लिएर यस्तो उयो शीतलता प्रदान गर्ने गर्छ नि, त्यस्तै उहाँलाई पनि त्यसरी नै लानुहुन्थेछ। र बल्लभ दासजी चाहिँ शिरमा हेर्नुहोस्, उयो श्रीजीको शिरमा गरम हुन्छ भनेर छातालाई यसरी घुमाउँदै घुमाउँदै पछि पछि हिँड्नुहुन्थेछ। हरिवंश भाइको घरबाट फेरि फर्किँदा अब त्यहाँनिर जति उहाँले गर्नुहुन्थ्यो त्यहाँ गरेर फर्किएपछि उहाँलाई कस कसले त्यो फेरि कार्पेट बिछाइदिनुहुन्थ्यो, एउटा चाहिँ बिछाइदिनुहुन्थेछ धनबाईले, अनि अर्को चाहिँ बिछाइदिनुहुन्थेछ घनश्यामज्यूले। उहाँहरूले यस्तो बिछाएर उहाँलाई हिँड्नुहुन्थ्यो। उहाँ पाउडामा हिँडेर आफ्नो मन्दिर, आफ्नो बङ्गलाजीमा फर्किनुहुन्थ्यो। श्रीजी जब आफ्नो आसनमा आएर बस्नुहुन्थ्यो, जहाँ उहाँको पलङमा आएर बस्नुहुन्थ्यो, तब उहाँ बस्नुको लागि आउँदा आउँदै नै त्यहाँ धनबाई अनि रामकुमार चाहिँ उहाँको चरण धुनको लागि त्यहाँ अगाडि नै आएर तत्पर भएर श्रीजीलाई हातमै पक्रेर उहाँले आसनमा राख्नुहुन्थेछ। चरण धोएपछि पलङबाट उत्रेर स्वामीजी आफ्नो वस्त्र उतार्नुहुन्छ। वस्त्र उतारेर उहाँ चन्दनको चौकीमा बस्नुहुन्छ अनि सुगन्धित तेलहरूले उहाँको मालिस हुन्छ। उहाँको त उमेर निकै गइसकेको थियो, त्यसै कारण उहाँको शरीरलाई अति नै कष्ट थियो र सुन्दर साथहरूले उहाँको मालिस गरिदिनुहुन्थ्यो। श्रीजीले स्नान गरिसकेपछि चन्दनको तिलक आफ्नो मस्तिष्कमा लगाउनुहुन्थ्यो। उहाँले चितवनी गर्दै सुन्दर साथहरूलाई परमधामको अनुभव गराउनुहुन्थ्यो। त्यहाँबाट उठेर उहाँ आफ्नो पलङमा दुई दुई खुट्टा उठाएर आफ्नो पलङमा बस्नुहुन्छ। सुन्दर साथहरू सेवा गर्नको लागि तत्पर रहन्छन्, अगाडि आएर उभिहाल्छन्। के चाहिन्छ श्रीजीलाई, त्यसको लागि अगाडि आएर उभिहाल्थे। त्यहाँबाट उठेर उहाँ यसरी नै सुन्दर साथजी जसरी श्रीजीको सेवा यी सुन्दर साथहरूले गर्न पाए नि, यिनीहरू त अति नै भाग्यमानी, यिनीहरू त परमधामकै ब्रह्माङ्गना, परमधामकै वासना थिए। तर हामीले पनि यहाँ राज्यको सेवा गर्ने मौका पाएका छौँ। यसरी नै हामीले श्री राज्यको सेवा गर्नुपर्छ र श्रीजीलाई हामीले बारम्बार बारम्बार भन्नुपर्छ कि हे गुरुदेव, हे श्रीजी, हामीलाई हजुरको चरण कमलले आफ्नो दिशा देखाइदिनुहोस्, परमधाम देखाइदिनुहोस् भनेर हामीले भन्नुपर्छ। भाइ निगम, गुरुदेव हजुरको
चरण कमलले भवसागर अवतरण सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाऊँ प्रभु। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो।
सागर अब तर्न सकूँ।
र सुन्दर साथजी, हामीले पनि श्री राजीलाई यही नै प्रार्थना गर्नुपर्छ कि यो संसारमा त हामी जबरजस्ती गरेर आयौँ, तर अब चाहिँ हामी तपाईँकै चरणमा पर्न चाहन्छौँ भनेर सधैँ नै प्रार्थना गर्नुपर्छ। र अब जब श्रीजी दाँत माझ्नुको लागि, हेर्नुहोस् है सुन्दर साथजी, उहाँको उमेर नै त्यस्तो अघिदेखि नै भनिराखेको छु, पलङमा नै हुनुहुन्छ र उहाँलाई रुमाल लिएर त्यहाँ तयारी भएर को बस्नु भएको छ? नारायण दासजी तथा केशव दासजी सेवाको लागि तत्पर भएर बसिराख्नु भएको छ। र छबिल दास सुनको मट्टी दातन ल्याएर आउनुहुन्छ। मुख खोकाल्नको लागि, मुख कुल्ला गर्नको लागि उहाँ सुनको लोटामा पानी जल लिएर त्यहाँ तत्पर बस्नुभएको छ। ठन्डाको महिनामा तातो र चिसो मिसाएर मन तातो बनाएर उहाँले ल्याउनुहुन्छ। मुख शुद्ध गरेर गर्नको लागि उहाँ श्रीजीलाई मुख शुद्ध गराउनुको लागि हामी अहिले भन्छौँ नि माउथ फ्रेसनर, त्यो लिएर को आउनुहुन्छ? नुर मुहम्मद आउनुहुन्छ। मुकुन्द दासजी स्वामीजीलाई पगडी बाँधिदिनुहुन्छ। अब बिहानको लागि, अब दिनभरिको लागि उहाँ श्रृङ्गारको लागि उहाँलाई पगडी बाँधिदिनुहुन्छ। पगडी बाँधेपछि स्वामीजी आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। तब उक्का भाइ कलङ्गी ल्याएर आउनुहुन्छ। उहाँले आफ्नै हातले प्रेमपूर्वक त्यो कलङ्गी तयार गर्नुहुन्छ। फुल मालाहरू रामदासजी अनि धर्माबाईले बनाउनुहुन्छ। बनाएर टोकरीमा भरेर श्रीजीको समक्ष ल्याउनुहुन्छ।